आज घुमघाममै बिताइयो। एकछिन शिक्षक आन्दोलनतिर लाग्यो, त्यसपछि घुम्दै फिर्दै हामी यसो एकछिन सपिङतर्फ लाग्यौँ हल्का। अब अहिले यतिखेर हामी हनुमान ढोकातर्फ छौँ। बुढीलाई क्युरियो सपमा एउटा केही थोक किन नि त भनेको, यिनले मेरो खल्ती अहिले पनि बचाएरै छाडिन्। हनुमान ढोका दरबार परिसरको घुमाइ रमाइलो र यादगार रह्यो। यो क्युरियो पसल, क्युरियो सप पहिला आरआर क्याम्पस पढ्न जाँदाखेरि बाटोमा म एकछिन रोकेर हेर्थेँ कति पैसा पर्छ होला भनेर। महँगै थियो, अहिले पनि महँगो महँगै जस्तो रहेछ, तर खासै धेरै महँगो चाहिँ होइन कि। सायद हरेक कुरा मान्छेको खल्तीले निर्धारण गर्ने भएर होला। रमाइलो अवसर। बाबु भने आज घरतिरै छ, दाइ दिदीसँग समय व्यतीत गर्नलाई गेम खेलेर बसिरहेको छ। ऊ आज आउन चाहेन, एकैछिन मात्रै घुम्यो। बिहान पशुपतिनाथ गयो, त्यसपछि आज हाम्रो पालो। सधैँ छोरालाई देखाउने लाने भनेर भन्यो, जान साथ ल ल ल मलाई घर लगेर छोडिदिइहाल्नुहोस् भन्छ। घर लगेर छोडिदिएको छु आज। चुन्देनीमा दिदीहरूसँग खेलिराखेको होला, दाईहरूसँग खेलिराखेको होला। अस्मिता दिदी, दीक्षा दिदी, विपिन दाई, अब विवश दाई पनि उताबाट आउँदै हुनुहुन्छ क्यारे। रमाइलो छ उसलाई। कुमारी घर हामी अस्ति गएर होइन, कुमारी घर हामी पहिला पनि गइसकेको हुँदा आज हामी यहाँभित्र चाहिँ नपस्ने निर्णय गरियो। एकैछिन कुमारी घरमा ठ्याक्क रोकिएर जीवित देवी कुमारी, कुमारी घर। आज चैते दसैँको दिन धेरै मानिसहरू भिडभाड छ। बुढी थाकिसक्यौँ। मलाई भने यो दृश्यले थकाइ लाग्न दिएकै छैन, आनन्द लाग्यो। के बन्दै पनि छ है यहाँ, निर्माणाधीन पनि छ।
20 रुपियाँ दिलियो, 20 रुपियाँ।
टायर्ड।